मान्छेहरूले चाहिँ मलाई अब उसले त सक्दैन, उसलाई पठाइदियो पहिला भन्नुभयो कि। त्यतिखेर चाहिँ एकदमै मलाई चाहिँ मुटुमै छोएको थियो कि अब त्यस्तो भन्नुहुन्छ झन् हौसला दिनुको सट्टा त होइन। अगाडि त अब सजिलै दुबई भनेर गएको थियो होइन, तर त्यहाँ पुगेपछि चाहिँ थाहा हुँदो रहेछ कि अब त्यहाँ पुग्न चाहिँ सजिलो भयो नि, फर्किन चाहिँ एकदम गाह्रो रहेछ भनेर सम्झेँ। त्यहाँ वरिपरि त अब बिहान त सनराइज भएको थियो, त्यसपछि यहाँतिर वरिपरि क्लाउड्सहरू एकदमै त्यस्तो राम्रो देखिँदो रहेछ।
तपाईँको मिसन चाहिँ के थियो? सगरमाथाको शिखरमा पुग्नुको खास कारण चाहिँ के थियो?
मेरो अनलाइन टिभी।
नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। आजको विषयवस्तु यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। कीर्तिमानी सगरमाथा आरोही निमा लमु शेर्पा आज हाम्रो साथमा हुनुहुन्छ। उहाँले केही समय अघि मात्रै सगरमाथाको सफल आरोहण गरिसक्नु भएको छ र उहाँसँगै उहाँको परिवारका अन्य 7 जना गरी 8 जनाले एकैपटक सगरमाथाको शिखरमा पुगेर कीर्तिमान कायम राख्नु भएको छ। आउनुहोस्, आजको मेरो अतिथि जो मोडल कलाकार पनि हुनुहुन्छ र केही ब्युटी पेजेन्टमा पनि सहभागी भइसक्नु भएको छ, निमा लमु शेर्पालाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते दाई।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु। हजुरलाई?
एकदमै ठिकठाक छ निमाजी। सो कस्तो रह्यो तपाईँको सगरमाथा आरोहणको एक्सपिरियन्स, सुनौ न।
मेरो जर्नीको बारेमा भन्नुपर्दाखेरि चाहिँ यहाँबाट काठमाडौँबाट लुक्ला गएको थिएँ अप्रिल 9मा र लुक्ला हुँदै हामी लुक्ला एक बजे पुग्यौँ। 1 बजे पुगेर त्यहाँ नुम्बुर होटलमा हामी लन्चहरू गऱ्यौँ र लन्च गरेर गयौँ। अनि हाम्रो फाक्दिङमा त्यहाँ थियो हाम्रो डेस्टिनेसन चाहिँ, अनि फाक्दिङ गयौँ। फाक्दिङ हुँदै भोलिपल्ट फेरि पाङबोजे भन्ने ठाउँमा गयौँ र पाङबोजेबाट हामी गोरखसेप गयौँ। गोरखसेपमा चाहिँ त्यहाँ रेस्ट बसेँ होइन। गोरखसेप पुग्नसम्म चाहिँ मलाई अलिकति गाह्रो भएको थियो। त्यो थुक्लाको उकालो बाटो चाहिँ एकदम उकालो छ कि त्यहाँ चाहिँ, अनि त्यो कारणले गर्दा चाहिँ मलाई त्यतिखेर नै मलाई एकदम लेक लागेको थियो होइन, टाउको दुख्ने भमिटिङहरू भएको थियो। त्यसैले चाहिँ म गोरखसेपमा रेस्ट बसेँ र गोरखसेपमा रेस्ट बसेर त्यहीँको एउटा हुन्छ नि कालापत्थर भन्ने ठाउँ, त्यो ठाउँमा नि गएको थिएँ। अनि त्यो ठाउँबाट गएर आएँ, फर्केँ। त्यसपछि हामी भोलिपल्ट चाहिँ बेस क्याम्प पुग्यौँ र बेस क्याम्प पुग्दाखेरि चाहिँ मलाई कस्तो अर्कै फिल भयो कि लाइक हुन्छ नि अब त्यहाँ त वरिपरि हिमालै हिमाल छ, ठुल्ठुलो हिमालहरू, अनि 7000 मिटरको पिक्सहरू पनि थियो। अनि मलाई त्यतिखेर छुट्टै एउटा खुसी भयो कि किनभने त्यहाँसम्म पुग्न नै एउटा ठुलो एचिभमेन्ट जस्तो फिल भएको थियो। अनि बेस क्याम्पमै बस्यौँ। त्यसपछि बेस क्याम्पमा चाहिँ हाम्रो किचनहरू, डाइनिङहरू हुन्छ नि म्यानेजमेन्ट हुँदै थियो। त्यहाँ दाईहरूलाई साथी गरेँ र मेरो एक महिना चाहिँ म बेस क्याम्पमै बसेँ भनौँ न। बेस क्याम्पमा बसिराखेन, तर त्यहाँ एक्सर्साइजहरू, ट्रेनिङ्सहरू चाहिँ त्यहीँ गरिराखेँ। त्यहाँ आइस क्लाइम्बिङहरू गरेँ। अनि त्यसपछि दाईहरू चाहिँ अलिक पछि आउनुभएको थियो मेरो। त्यसपछि दाईहरू आउनुभएपछि म लोबुचे पिकमा फर्क्यौँ, फेरि तल फर्क्यौँ लोबुचे पिकलाई, किनभने एकैचोटि डाइरेक्ट एभरेस्ट जानु त गाह्रो हुन्छ भनेर लोबुचे पिक चाहिँ गएको थियौँ। र लोबुचे पिक सक्सेस भएपछि चाहिँ अब एउटा विश्वास पनि भयो आफूलाई, सक्दो रहेछु, सजिलै रहेछ भन्ने भयो। त्यसपछि त्यही अनुसारले फेरि लोबुचेबाट गएर अनि माथि फेरि बेस क्याम्प फर्क्यौँ र बेस क्याम्पमा बस्यो। अनि अब भोलिपल्ट हामी समिट जाने डे थियो हाम्रो, समिट भन्नाले क्याम्प 1 क्याम्प 2 जाने डे थियो। अनि एक राति नै हिँड्नु पर्दो रहेछ क्या बेस क्याम्पबाट चाहिँ 1:30 बजीतिर उठेर हामी हिँडेको थियौँ होइन। त्यतिखेर चाहिँ किन राति हिँड्दो रहेछ भनेर चाहिँ मलाई पछि पो थाहा पाएँ कि, त्यतिखेर अगाडि केही थाहा थिएन, किनभने मैले केही ट्रेनिङ्सहरू पनि गरेको थिएन नि त, त्यहीँ आएर सबै ट्रेनिङ त्यहीँ सिकेँ, त्यहीँ गरेको थिएँ। अनि पछि हामी राति नै हिँड्यौँ त्यहाँबाट, किनभने त्यो खुम्बु आइसफल भन्ने बाटोमा चाहिँ ठाउँमा चाहिँ हामी क्रस गरेको थियौँ। त्यो खुम्बु आइसफल चाहिँ एकदम डेन्जरस रहेछ होइन। मलाई चाहिँ एभरेस्ट भन्दा नि त्यो खुम्बु आइसफल चाहिँ डेन्जर रहेछ भन्ने भयो, किनभने खुम्बु आइसफल चाहिँ लाइक हुन्छ नि त्यहाँ चाहिँ एकदम डेन्जर हुन्छ कि त्यहाँ हामीले एउटा डोरीको भरमा अनि एउटा सानो भर्याङको भरमा हिँड्नुपर्ने हुन्छ। हाम्रो जीवन र मृत्यु नै त्यहाँ भएको हुन्छ क्या त्यो भर्याङमा, त्यो ठाउँमा। अनि त्यतिखेर चाहिँ अब हामी राति नै हिँड्नुको कारण चाहिँ के रहेछ भने लाइक आइसहरू मेल्ट हुँदैछ, पक्रिनु सम्भावना धेरै हुँदो रहेछ। त्यही भएर त्यो ठाउँमा गयो अनि राति नै गयो होइन बिहान। त्यसपछि क्याम्प 2, क्याम्प 1मा थिएन हाम्रो क्याम्प चाहिँ, क्याम्प 1मा थिएन, डाइरेक्ट क्याम्प 2मा थियो कि बेस क्याम्पदेखि डाइरेक्ट क्याम्प 2 गएको थियौँ। त्यो क्याम्प 2 जाने बाटो सम्झिँदा चाहिँ अलि एकदम दिक्क लाग्छ, किन भन्छ नि कति टाढा रहेछ, त्यहाँमाथि दिउँसो यस्तो घाम चर्को घाममा हिँड्नु परेको थियो, त्यहाँदेखि एकदम गाह्रो भएको थियो होइन। कति लडेँ बाटोमा पनि लडेँ, त्यहाँदेखि जति लडे पनि फेरि बिस्तारै उठ्दै हिँडेँ होइन, बिस्तारै पाइला चल्दै हिँडेँ। म लडेँ पनि अब सक्दिनँ भनेर चाहिँ बसेन कि त्यहाँ। अनि त्यसपछि ऊ बिस्तारै उठ्दै हिँडेँ, क्याम्प 2 भन्ने ठाउँमा बल्ल पुग्यो। अनि त्यहाँ हामी त्यहीँ बस्यौँ होइन। अनि क्याम्प 2मा चाहिँ अब त्यहाँ पुग्न साथै भोलिदेखि चाहिँ फेरि एकदम गाह्रो भयो मेरो स्वास्थ्य, एकदम गाह्रो भयो, एकदमै हुन्छ नि लेक लागेर टाउको दुख्ने, भमिटिङ हुने चाहिँ भयो एकदमै। अनि खानाहरू त टन्नै थियो, तर खाना खान सक्दैन रहेछ कि त्यो ठाउँमा चाहिँ, लाइक अब भोकै। अनि इभन औषधिहरू खाए पनि औषधि पनि भमिटिङ हुने त्यस्तो भएको थियो। अनि त्यसपछि चाहिँ अनि अब पर्सिबाट त हाम्रो क्लाइम्बिङ गर्ने टाइम भइसक्यो, क्याम्प 3मा जाने थियो होइन। तर मलाई एकदम गाह्रो भएर अब फर्किने चान्स पनि थियो कि मेरो अब फर्किन्छु भन्ने भएको थियो। अब दाइहरूले चाहिँ अब यति नै गाह्रो भयो भने त उसलाई फर्काउनुपर्छ भन्नुभयो, तर मलाई चाहिँ फर्किन जाने मन थिएन अनि माथि जानु पनि मन थिएन कि, एकदमै गाह्रो नि फर्किने त्यही बाटो सोच्दा चाहिँ अब कस्तो हुन्छ, अनि माथि जाने नि अब झनै गाह्रो होला भनेर चाहिँ। अनि त्यसपछि 1 घन्टाको लागि अक्सिजन लगाएर राख्नुभयो मलाई। अनि 1 घन्टाको लागि अक्सिजन लगाएपछि चाहिँ फेरि एकदम ब्याक टु नर्मल लाइफमा आइपुगेँ कि, एकदम सहज भयो त्यसपछि चाहिँ। अनि त्यसपछि अक्सिजन लगाएपछि चाहिँ मजाले हिँडेँ होइन, केही पनि भएन, गाह्रो साह्रो केही भएन। त्यसपछि क्याम्प थ्रीमा पुग्यौँ। क्याम्प थ्रीमा चाहिँ म हुन्छ नि दाईहरूभन्दा अगाडि पुगेर त्यहाँ क्याम्प थ्रीमा बस्यौँ कि। अब त्यो अक्सिजन बिना चाहिँ हिँड्दाखेरि एकदम गाह्रो भएको थियो र अक्सिजन लगाएपछि चाहिँ त्यही एउटा डिफ्रेन्स चाहिँ भयो होइन, सजिलो भयो। अनि क्याम्प थ्रीमा बस्यौँ। अनि क्याम्प थ्री हुँदै हामी भोलिपल्ट फेरि क्याम्प फोरमा बस्यौँ। क्याम्प फोरमा चाहिँ बसेन हामी। क्याम्प फोरमा पुगेपछि डाइरेक्ट बेलुका नै हामी रेडी भएर अनि खाजासाजा खायो, ड्रेस चेन्ज गरेर रेडी भएर हामी समिट डे थियो हाम्रो। राति नै हामीले 7:30 बजी स्टार्ट गरेको थियौँ र रातभरि हिँडेर होइन, रातभरि हिँडेर समिटमा पुगेको थियौँ। बिहान 7 बजी लोकल टाइममै पुगेको थियौँ बिहान। हजुर, अनि त्यतिखेर चाहिँ अब त्यहाँ टपमा पुगेपछि मलाई कस्तो फिल भयो भने चाहिँ एकदमै हुन्छ नि, अब हामीले चाहिँ सानैदेखि हुन्छ नि फिल्मतिर मुभीतिर मात्रै त्यहाँ देखाएको हुन्छ नि त, फोटोतिर मात्रै देखेको हुन्छ त्यो ठाउँ चाहिँ। अब हामीले रियल आँखाले देख्दाखेरि चाहिँ म त एकछिन त होइन हेरे हेरे भयो अनि एकदम रमाइलो फिल भयो। त्यहाँ चाहिँ पुग्दाखेरि चाहिँ अब रियल आँखाले देख्न पाउँदाखेरि चाहिँ कस्तो it was amazing क्या त्यो ठाउँ चाहिँ। अनि त्यसपछि त्यहाँ पुग्न साथ चाहिँ मैले मलाई होइन जन्म दिनुहुने मेरो आमा अनि मलाई कर्म दिनुहुने मेरो जेठी दिदी हुनुहुन्छ, अनि साथै मेरो दाईहरू त त्यहीँ हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले एकदम मिस गरेँ। अनि साथै मेरो साथीहरूलाई पनि एकदम मिस गरेको थिएँ। अनि त्यसपछि हामी त्यहाँ 5 मिनट मात्रै बस्यौँ होला, किनभने हाम्रो वेदर चाहिँ एकदम बिग्रेको थियो। त्यसपछि हामी समिट डेमा चाहिँ राम्रै थियो, समिट गरेपछि चाहिँ एकदम बिग्रेको थियो, हावा हुरी चलेको थियो एकदमै। त्यसपछि हामी त्यहाँ धेरै बेर बस्न सकेनौँ। त्यसपछि हामी फर्किहाल्यौँ त्यहाँबाट। र फर्किँदाखेरि चाहिँ अब हुन्छ नि त्यहाँसम्म पुग्न त पुग्यो जस्तो भयो नि, तर फर्किँदाखेरि चाहिँ अब कसरी चाहिँ जानु हुन्छ कि हामी सेफली ब्याक हुन्छ कि हुँदैन त्यो लाइफमा भनेर त्यतिखेर चाहिँ एकदम सोचिरहेको थिएँ कि मेरो दिमागमा त्यही कुराहरू खेलिरहेको थियो कि अब चढ्न त पुग्यौँ, जस्तो तस्तो गाह्रो गरेर नि माथि हिँड्यौँ, तर फर्किँदाखेरि चाहिँ हामी राम्रो सेफली पुग्छ पुग्दैन भन्ने त्यही डर थियो। अनि तर पनि हामी सबैजना सँगै होइन एक पाइला दुई पाइला चल्दै सँगै सँगै हिँड्यौँ अनि कसलाई पनि केही भएन। अनि त्यो चाहिँ खुसी लागेको छ। अनि त्यति नै हो मेरो जर्नीको बारेमा भन्नुपर्दा चाहिँ कि चाहिँ गाह्रो थियो होइन, कतिपल्ट लडेँ पनि अनि लडेर पनि बिस्तारै उठ्दै हिँडेँ। हजुर।
ओके, तपाईँलाई चाहिँ पर्सनल्ली चढ्न सजिलो लाग्यो कि झर्न सजिलो लाग्यो, या कुन चाहिँ गाह्रो भयो?
अगाडि त अब सजिलै दुवै भनेर गएको थियो होइन, तर त्यहाँ पुगेपछि चाहिँ थाहा हुँदो रहेछ कि अब त्यहाँ पुग्न चाहिँ सजिलो भयो नि, फर्किन चाहिँ एकदम गाह्रो रहेछ भनेर सम्झेँ। किनभने फर्किँदाखेरि चाहिँ अब हामी हुन्छ नि त्यहाँतिर कति धेरै ब्लू आइस हुन्थ्यो अनि चिप्लिन्थ्यो कि म त झन् अब यति जुत्ता पनि यति हेभी हुन्थ्यो त्यो क्लोथ्सहरू पनि, अनि त्यसले गर्दा चाहिँ एकदमै गाह्रो भएको थियो फर्किँदा चाहिँ।
पर्सनल्ली फर्किँदा चाहिँ तपाईँलाई गाह्रो भएको थियो र हिमाल चढ्ने अनुभवी मान्छेहरूले पनि भन्ने गरेका छन् कि त्यो चढ्नुभन्दा अवतरण यानि कि झर्नु चाहिँ एकदमै गाह्रो हुन्छ भनेर भने छन्।
हजुर। उहाँले भन्नु त उहाँले त अब दुवै सजिलो भन्नुहुन्छ मेन त होइन, लेजेन्डरी क्लाइम्बर्सहरूले भनेको बुझ्दाखेरि त, तर in personal in my view चाहिँ मलाई त्यस्तै लाग्यो।
तपाईँको मिसन चाहिँ के थियो? सगरमाथाको शिखरमा पुग्नुको खास कारण चाहिँ के थियो तपाईँको पर्सनल?
मेरो सगरमाथाको मिसन भन्दा चाहिँ लाइक हुन्छ नि अब अहिले जति पनि हुन्छ नि यो वुमेन भाइलेन्सहरू भइरहेको छ हाम्रो वर्ल्डमा होइन, कति पनि जति केटीहरू महिलाहरूलाई एकदमै हेपेको छ, उहाँहरूको ह्युमन ट्राफिकिङहरू भइरहेको छ, उहाँहरूको लागि चाहिँ एउटा आवाज बनेर म नै पुगेको थिएँ एउटा होइन, त्यही मिसनमा गएको हुन्छ नि। जो पनि अब महिलाहरू कोही बोल्न सकेको हुँदैन र लाइक मैले पनि गरेर देखाउनुपर्छ, यदि म आज त्यो ठाउँमा हिँड्न सक्छु भने अब आउने युथ्सहरूले पनि सक्छ भन्ने चाहिँ म गएको थिएँ। र मैले चाहिँ हुन्छ नि मेरो यो फर्स्ट क्लाइम्बिङ चाहिँ मैले लेट आङ्गिता शेर्पा हुनुहुन्छ, उहाँ स्नो लेपार्ड हुनुहुन्छ नि त, उहाँलाई मैले डेडिकेट गरेको थिएँ।
हो। ओके, र अब तपाईँहरूको त फ्यामिलीको अरू 7जना मेम्बर पनि एउटै आमाको होइन शाखा सन्तानहरू भनौँ, सन्तानहरू भनौँ न होइन, तपाईँको दाजुहरू दिदीहरू सबै चढ्नु भएको थियो, 8जना एकैपटक होइन, यो पटक मात्रै।
हजुर।
त्योभन्दा अगाडि त गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा पनि अलरेडी 7जनाको नाम छँदै नै छ। त्यो रेकर्ड चाहिँ चाहेर बस्या कि अथवा बसाउन चाहेर बस्या कि कसरी?
लाइक त्यो रेकर्ड चाहिँ अब हुन्छ नि बनिँदै गएको रहेछ होइन, मलाई नि पछि थाहा भएको थियो। अगाडि चाहिँ 7जनाको फ्यामिली चढेको चाहिँ हाम्रै थियो होइन, अनि यसपालि म पनि गएर 8 सिब्लिङ्स भयो हाम्रो, र त्यो आफै बनिन्थ्यो गएको रहेछ। लाइक म पनि अब यसपालि चाहिँ त्यो रेकर्डको लागि गएको थियो, साथसाथै मेरो एउटा एकदम इच्छा पनि थियो पहिल्यैदेखि नै क्लाइम्बिङ गर्न चाहिँ, त्यसैले।
ओके, सगरमाथा चढ्दाखेरि अब एउटै परिवारको 8 जना होइन, दिदीभाइ दाजुबहिनी सँगै चढ्दै गर्दाखेरि चाहिँ के सरसल्लाह गर्दै गफ गर्दै चढ्ने त हुँदैन होला, त्यहाँ आफ्नै खालको रिस्क हुन्छ, आफ्नै खालको चाहिँ तयारी हुन्छ होइन, कस्तो हुँदो रहेछ त्यो माहौल चाहिँ?
हजुर। त्यो माहौल चाहिँ अलि पोसिबल छैन रहेछ, किनभने हाम्रो चाहिँ यसपालि तिनवटा टार्गेट थियो कि हाम्रो सँगै टिममा चाहिँ।
हजुर हजुर।
एउटा चाहिँ हामी 5जना सिब्लिङ सँगै गएको थियौँ, अर्को चाहिँ एउटा स्पिड एसेन्ट पनि हाम्रै टिममा थियो, अनि एउटा चाहिँ हामी, एउटा त म थियो होइन, फर्स्ट टाइम क्लाइम्बर, अनि त्यो थियो। तर पनि हामीले चाहिँ अब खासमा सबैजना सँगै जाने गरेको थियौँ, तर त्यो चाहिँ अलिक पोसिबल भएन र हामी समिटमा चाहिँ मेरो तिनजना, दुईजना दाइ अनि म, हामी तिनजना चाहिँ सँगै पुग्यौँ र त्यो त्यसपछि के भन्छ लाइक सँगै जान, त्यसरी गफ गर्दै जान माहौल चाहिँ अलिक पोसिबल छैन रहेछ त्यो हामीले चाहिँ सोचे जस्तो चाहिँ।
कसरी कम्युनिकेट चाहिँ कसरी हुन्छ? माइक हुन्छ या के हुन्छ? एकअर्कालाई यस्तो स्थिति छ, मलाई गाह्रो छ भन्नलाई के गर्नुहुन्छ त्यहाँनिर?
त्यहाँ चाहिँ हाम्रो ओकीडोकी हुन्छ, रेडियो हो, त्यसबाट कन्ट्याक्ट नै हुन्छ हाम्रो।
ओके, रेडियो हुन्छ, वकीटकी हुन्छ।
हजुर, सबैजनासँग एउटा एउटा हुन्छ र हामी जुन ठाउँ पुग्यो सबै कन्ट्याक्ट हुन्छ, बेस क्याम्पदेखि तब हुन्छ। हजुर।
इमोसनल कुनै त्यस्तो क्षणहरू पनि हुन्छ?
इमोसनल त एकदमै एकदमै भएको थियो। लाइक म आफू नै एउटा एकदम इमोसनल पर्सन छु होइन, यति धेरै सानो कुराले नै एकदम त्यो भएको थियो, चित्त दुख्थ्यो। अनि त्यसपछि मलाई चाहिँ क्याम्प टूमा त मलाई गाह्रो हुँदाखेरि चाहिँ आफ्नै मान्छेहरूले त अब यति धेरै हौसला दिनुभयो होइन दाईहरूले त, तर पनि अरू मान्छे हुन्छ नि, अरू बाहेक मान्छेहरूले चाहिँ मलाई अब उसले त सक्दैन, उसलाई पठाइदियो पहिला भन्नुभयो कि। त्यतिखेर चाहिँ एकदमै मलाई चाहिँ मुटुमै छोएको थियो कि अब त्यस्तो भन्नुहुन्छ झन् हौसला दिनुको सट्टा त होइन। त्यसपछि मैले झन् त्यस्तो भनेकोदेखि चाहिँ मलाई चाहिँ झन् त्यो हुन्छ नि, झन् गिभअप चाहिँ गरेन होइन, झन् पो मलाई हौसला आयो क्या, मलाई चाहिँ म गरेर देखाउँछु जसरी भए पनि भनेर। अनि आफूलाई जति गाह्रो भयो नि मैले दाईहरूलाई चाहिँ सेयर गरेन कि म ठिक छु भनेर भनेँ। त्यतिखेर चाहिँ एकदम इमोसनल भएको थियो।
ओके, अब फेरि तपाईँ सगरमाथा चढ्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले चाहिँ छैन, किनभने अलि अझै धेरै नलेजहरू होइन, एक्सपिरियन्सहरू गेन गरेपछि चाहिँ पछि चाहिँ।
एकजना व्यक्तिले सगरमाथा आरोहण गर्नका लागि, नेपाली व्यक्तिले भनौँ न, करिब 40 देखि 50 लाखसम्म खर्च गर्नुपर्छ भनेर भनिन्छ होइन? त्यो खर्च अब तपाईँ भर्खर यङ 21 इयर्सको हुनुहुन्छ, त्यति धेरै पैसा त कमाइसक्नु भएको छैन होला, कसरी पैसा जुटाउनु भयो या स्पोन्सरसिप थियो या के थियो?
हजुर, मैले चाहिँ अब लाइक हुन्छ नि लोबुचे पिक र एभरेस्ट गरेर चाहिँ अराउन्ड 40 लाक्स नै खर्च भयो होला, खर्च भयो भनौँ न। अनि मेरो चाहिँ स्पोन्सर्सहरू कोही थिएन होइन, स्पोन्सर भनेको मेरो सिर्फ मेरो दाइ दिदीहरू हुनुहुन्थ्यो, मेरो जेठी दिदी हुनुहुन्छ, अनि म नाम पनि लिन चाहन्छु, मेरो जेठी दिदी उहाँ चाहिँ पासाङ फुरी शेर्पा हुनुहुन्छ, अनि त्यसै गरी फुर्बा तेन्जिङ दाई, अनि पेम्बहादुरजी दाई, अनि निमा ग्याल्छेन दाई, उहाँहरूले चारजनाले मिलेर मलाई स्पोन्सर गर्नुभएको, सबै एभ्रिथिङ क्या अब क्लोथ्सहरू होइन सबै चिज उहाँले स्पोन्सर गर्नुभएको।
उहाँहरूको सहयोगले नै तपाईँ चढ्न सफल हुनुभयो होइन?
उहाँको सहयोगले नै सफल। हजुर।
नभए आर्थिक रूपमा पनि ठुलो एउटा चुनौती हुँदो रहेछ सगरमाथा चढौँ भन्न चाहिँ, एउटा मनमा त्यो कुरा हुनु चाहिँ फरक कुरा भयो, तर आर्थिक रूपमा पनि सक्षम नभएसम्म सगरमाथाको शिखरमा पुग्न या त्यो आँट गर्न सकिँदैन रहेछ।
हजुर, त्यो चाहिँ हो, एकदमै गाह्रो छ होइन, आर्थिक रूपमा नि एकदमै धेरै खर्च जान्छ, एकदमै एभरेस्ट चढ्नु भनेको त एकदम सजिलो कुरा नै होइन, सजिलो मान्छेले जति भन्न सजिलो हुन्छ नि त्यो एकदमै गाह्रो रहेछ। त्यो चाहिँ म आफूले नै अब अनुभव गरेको छु र त्यही अनुसार मैले अहिले भनिरहेको छु कुरा चाहिँ।
ओके, सगरमाथाको त्यो टुप्पोमा पुगिसकेपछि चाहिँ वरिपरि चाहिँ के के देखिँदो रहेछ त्यहाँ?
त्यहाँ वरिपरि त अब बिहान त सनराइज भएको थियो, त्यसपछि यहाँतिर वरिपरि क्लाउड्सहरू एकदमै त्यस्तो राम्रो देखिँदो रहेछ। It was amazing क्या, लाइक त्यो ठाउँ चाहिँ रियल आँखाले देख्न पाउँदाखेरि चाहिँ।
ओके,
अनि सबै ठाउँमा हिमालहरू टन्नै थियो वरिपरि पिक्सहरू।
हिमालै हिमाल मात्रै देखिन्छ होला, घर गाउँ त्यस्तोहरू त देखिँदैन होला कि देखिन्छ?
त्यहाँ त लाइक घर गाउँहरू त देखिँदैन, सबै हिमालै हिमालहरू मात्रै हुन्छ पिक्सहरू।
ओके, सबै हिमालै हिमाल।
सबसे टपमा पुगेपछि हजुर सबै, तर हिमाल चाहिँ अब हुन्छ नि सेतो हुनुपर्ने, त्यहाँ चाहिँ कालो थियो होइन, किनभने त अब धुवा धुलोले गर्दा नि यस्तो भएको त्यो ठाउँ चाहिँ।
हजुर।
हजुर, तर हामी जाँदाखेरि चाहिँ आइस त्यो अगाडि दिनमा हिउँ परेको थियो, अनि हिउँले गर्दा नि सजिलो भयो बाटो चाहिँ अलि हिँड्न यसपालि चाहिँ।
ओके।
र अरू बेला चाहिँ अब गाह्रो हुँदो रहेछ नि त रकहरूमा चाहिँ हिँड्न, त्यही भएर।
निमा लामुजी, अब तपाईँ खासमा मोडलिङमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ, केही म्युजिक भिडियोज पनि खेलिसक्नु भएको छ होइन, सगरमाथाको शिखरमा पनि पुग्नुभयो, बन्न चाहिँ के चाहनुहुन्छ तपाईँ? क्लाइम्बर कि या आर्टिस्ट बन्न चाहनुहुन्छ कि या अरू नै केही?
मलाई चाहिँ हुन्छ नि एभ्रिथिङ मेरो एम भनेको नि पहिलादेखि एउटा क्लाइम्बर बन्नु थियो र मैले क्लाइम्ब पनि गरेँ। त्यो चाहिँ अलि अब आफ्नो लाइफको एउटा ड्रिम चाहिँ एचिभ गरेको फिल छ। अनि अनि अरू चाहिँ मेरो हबिजहरू हो मोडलिङ गर्ने होइन, अनि सिङ्गिङ, डान्सिङ, साथसाथै सबै कुरामा चाहिँ यो मेरो एउटा इच्छा थियो र पछि गएर चाहिँ के बन्छु चाहिँ अहिले मैले सोचेको छुइनँ। हजुर, अहिले त म विद्यार्थी नै छु।
सिङ्गिङमा पनि इन्ट्रेस्टेड हुनुहुँदो रहेछ।
इन्ट्रेस्टेड चाहिँ छु सर। हजुर,
गीत गाइदिनुहुन्छ त आज?
गीत गाउनु,
हजुर
कुन गीत गाउनु?
हुन्छ, तपाईँलाई मन परेको कुनै गीत गाउन सक्नुहुन्छ, तपाईँले रुचाएको कुनै गीत छ भने।
हुन्छ, नेपाली गीत गाउनु।
हुन्छ।
आवाज त्यस्तो राम्रो चाहिँ छैन, अहिले ट्राई गर्छु नि।
हजुर, इन्ट्रेस्टेड छु भन्नुभएकोले मात्रै मैले तपाईँलाई अनुरोध गरेँ।
हुन्छ। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ, तिम्रो मुटुमा। Thank you, यति मात्रै हुन्छ। यो चाहिँ मेरो फेभरेट सिङ्गरको सङ हो, एकदेव लिम्बू हुनुहुन्छ, अनि तपाईँले गाएको।
ओके, ए ओके, तपाईँको चाहिँ उहाँ चाहिँ फेभरेट सिङ्गर।
हजुर, अरू पनि हुनुहुन्छ उहाँ नि।
ओके, उहाँ पनि हुनुहुन्छ। ठिक छ, गीत पनि सुन्यौँ। तपाईँको अबको सपना के हो त?
हजुर, अबको सपना चाहिँ लाइक अब धेरै पढ्ने, पढेर अनि आफ्नो प्यारेन्ट्सलाई, फ्यामिलीलाई प्राउड बनाउने नै हो।
ओके, बुवा चाहिँ तपाईँले हुनुहुन्न भनेर भन्नुभयो,
हजुर
परिवारमा मम्मी मात्रै हुनुहुन्छ।
हजुर, मेरो पापाको बारेमा भन्नुपर्दाखेरि चाहिँ सानै हुँदाखेरि म 3 वर्षकोमा हुँदाखेरि चाहिँ बित्नु भएको हो। अनि मेरो आमा एक्लै हुनुहुन्छ अहिले गाउँमा, उहाँ गाउँमै बस्नुहुन्छ। यता काठमाडौँमा चाहिँ लाइक हुन्छ नि लोसार हुँदाखेरि मात्रै आउनुहुन्छ, किनभने उहाँलाई गाउँमै बस्नु मन पराउनुहुन्छ। अनि म सानै हुँदाखेरि चाहिँ मलाई जेठी दिदी र मेरो दाइले चाहिँ मलाई काठमाडौँ ल्याउनु भएको र उहाँहरूले नै मलाई पाल्नुभएको, लाइक पढाउनु भयो, हुर्काउनु भयो उहाँले नै। अनि त्यसैले जेठ दाइ दिदी नै मेरो लागि ममा पापा हो।
ओके, ठिक छ। र तपाईँको नाम चाहिँ निमा लामु होइन, त्यो भने चाहिँ सूर्यमुखी फुल।
हजुर,
तपाईँ आफूलाई सूर्यमुखी फुल जस्तो ठान्नुहुन्छ?
त्यस्तो फिल चाहिँ गर्दैन होला। नाम चाहिँ अब त्यही सनफ्लावर।
सनफ्लावर नामको अर्थ।
हजुर हजुर, नाम
तपाईँलाई तपाईँको भाषा आउँछ, शेर्पा भाषा
शेर्पा भाषा हजुर आउँछ, मजाले बोल्छु अलिअलि, अनि बुझ्न सबै बुझ्छु, लाइक जहिले बोलिराख्ने बानी नभएर अलि हुँदैछ।
मजाले बोल्नुहुन्छ? तपाईँको चाहिँ ओरिजिनल दोलखाको कुन ठाउँमा?
हाम्रो चाहिँ रोलबालिङ गाउँ हो, दोलखा चाहिँ हाम्रो जिल्ला हो, गौरीशङ्कर
गौरीशङ्कर गाउँपालिका कि नगरपालिका?
गाउँपालिका। गाउँपालिका।
गाउँपालिका। ठिक छ। अब निमाजी, तपाईँको सारा सपनाहरू साकार हुन्। सगरमाथा चढ्ने सपना पनि साकार भयो, शिखरमा पुग्नुभयो, रेकर्ड पनि कायम भयो। अब तपाईँको कलाकारिता यात्राको जुन सपना छ त्यो पनि साकार होस्। क्लाइम्बर बन्ने सपना साकार भइसकेको छ। तपाईँलाई बधाई, शुभकामना छ। तपाईँको परिवारका अरू 7 जनालाई पनि म बधाई दिन चाहन्छु। समय र परिस्थिति मिलेको खण्डमा हामी तपाईँसहित अन्य 7 जनासँग पनि कुराकानी गर्नेछौँ, तपाईँहरूको स्टोरी हाम्रो दर्शक समक्ष प्रस्तुत गर्नेछौँ। सो आज आइदिनु भयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद। Thank you so much, thank you very much,
हस्, thank you so much तपाईँलाई पनि हामीलाई यस्तो हुन्छ नि मनमा भएको दुई शब्दहरू बोल्ने एउटा वातावरण दिनुभएकोमा धन्यवाद तपाईँले।
thank you so much.